दर्शकवृन्द, अहिले हामी काठमाडौं र भक्तपुरको सीमा क्षेत्रको एउटा चोक जडीबुटी चोकमा छौँ र यहाँ जडीबुटी चोक क्षेत्रमा रहेको चाहिँ थुप्रै सरकारी कारहरूमा आगजनी गरिएको छ र अहिले धुवाको ठुलो मुस्लो हामी देख्न सकिरहेका छौँ। यहाँ थुप्रै कारहरू ध्वस्त पारिएको, यहाँ चाहिँ आगजनी गरेको भन्ने हामीले थाहा पाएका छौँ। र यहाँ हेर्नुहोस्, यहाँ कारहरूमा राज संस्था पक्षधर शक्तिहरूले आगजनी गरेर यहाँ ठुलो चाहिँ धुवाको मुस्लो हामी देख्न सक्छौँ। यहाँ अर्बौँको ल हेर्नुहोस्, आगो पर देख्न सक्छौँ, थुप्रै थुप्रै कारमा आगजनी गरेको अवस्था छ। यहाँ सरकारी कारहरूमा आगजनी गरेको अवस्था हो। र दर्शकवृन्द, राज संस्था पक्षधरहरूले यसअघि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी कार्यालयमा पनि आगजनी गरेको थियो। त्यहाँ थुप्रै दस्तावेजहरू खरानी भएको अवस्था थियो र अहिले ठुल्ठुलो आवाज चाहिँ हामी सुनिरहेका छौँ। यहाँ सम्भवतः यहाँ चाहिँ कारहरू जलिरहेको अवस्था हो। हेर्नुहोस्, यो टाढैदेखि भए पनि हामीले देख्न सक्छौँ कि यहाँ चाहिँ आगजनी भइरहेको छ। ठुलो धुवाको कालो न कालो मुस्लो हामी देखिरहेका छौँ र यहाँ ठुलो सङ्ख्यामा आन्दोलनकारीहरू हामीले जम्मा भएको देखेका छौँ। र यहाँ दर्शकवृन्द, यहाँ राज संस्था पक्षधरहरूको आन्दोलन हिंसात्मक बनेको छ, उग्र भएको छ। यहाँ थुप्रै कारहरूमा आगो देख्न सक्छौँ हामी। दर्शकवृन्द, यो जडीबुटी जुन एउटा क्षेत्रमा हब्स प्रोडक्सन एरियामा यो भएको हो। ठुलो सङ्ख्यामा यहाँ राजावादीहरू हामी देख्छौँ, नाराबाजी गरिरहेका छन्। हेर्नुहोस्, यहाँ आगजनी भएको छ, थुप्रै कार ध्वस्त भएका छन्, आगो बलिरहेको छ। र काठमाडौं जिल्ला प्रशासनले सम्भावित दुर्घटनालाई टार्नको लागि, हिंसा थप भड्किन नदिनको लागि काठमाडौँको 5 ठाउँमा कर्फ्यू आदेश जारी गरिसकेको अवस्था छ। र शान्तिनगरदेखि तिनकुने कोटेश्वर हुँदै जडीबुटी क्षेत्रसम्ममा पनि चाहिँ काठमाडौं जिल्ला प्रशासनले कर्फ्यू आदेश जारी गरिसकेको अवस्था हो। र यस्तै गौशालादेखि एयरपोर्ट हुँदै तिनकुने र यो क्षेत्रसम्म चाहिँ कर्फ्यू आदेश जारी गरिसकेको अवस्था छ। त्यस्तै गौशालादेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर क्षेत्र र नयाँ बानेश्वरदेखि शङ्खमूल क्षेत्रमा पनि कर्फ्यू आदेश जारी गरिसकेको अवस्था छ। र आज राजावादीहरूले खास गरेर राज संस्था पुनर्स्थापना र हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि भन्दै जनप्रदर्शन गर्ने भनेको थियो, तर एकैछिनमा चाहिँ आन्दोलन हिंसात्मक बन्यो र प्रहरीतर्फ र चाहिँ आन्दोलनकारी दुवैतर्फबाट थुप्रै घाइते भएको अवस्था पनि छ। र ठाउँ ठाउँमा चाहिँ आगजनी भएको छ सवारी साधनमा र केही घरमा तोडफोड भएको छ। माओवादी पार्टी कार्यालय छेउमा एउटा चाहिँ मोटरसाइकलमा आगजनी भएको छ। एमाले पार्टी कार्यालय बाल च्यासल नजिकै एउटा गाडीमा आगजनी भएको छ। त्यस्तै गरी कोटेश्वर क्षेत्रमा पनि रहेको जुन एउटा भाटबटेनीमा 10वटा भन्दा बढी कारमा चाहिँ तोडफोड भएको छ। र अहिले जडीबुटी क्षेत्रमा थुप्रै कारमा आगजनी भइरहेको हामी देख्छौँ। यहाँ चाहिँ आगोको जुन कालो मुस्लो देखिरहेका छौँ। यहाँ पनि कतिवटा भन्नुभयो, यहाँ 10वटा भन्दा बढी। कतिखेरदेखि यहाँ आगजनी भएको? 2 बजेदेखि नै। अरू के केमा यहाँ तोडफोड भयो? यही अफिस, सरकारी अफिसमा मात्रै? ए, अनि यहाँ चाहिँ प्रदर्शनकारीहरू ठुलो सङ्ख्यामा हामी देख्छौँ, राज संस्था पक्षधरहरू, र यहाँ ठुलो आवाज चाहिँ पड्किरहेको पनि हामी सुनिरहेका छौँ। दर्शकवृन्द, यो क्षेत्रमा केही बेर अगाडि मात्रै नेपाली सेना परिचालन भएको थियो। अहिले नेपाली सेना पनि कोटेश्वरतर्फ अगाडि बढिसकेको अवस्था छ। र यो जुन कोटेश्वर जडीबुटी चोकाइमा रहेको ट्राफिक चाहिँ बस्ने ठाउँ पनि ध्वस्त भएको छ, आगजनी भएको छ, लडाइएको अवस्थामा हामी देख्न सक्छौँ। र आकाशमा कालो बादल देख्न सक्छौँ। यो जडीबुटी प्रशोधन केन्द्र, यहाँ चाहिँ आगलागी भएको हो, यहाँ चाहिँ आगजनी गरिएको हो, कारमा आगो लागिरहेको अवस्था छ। अहिले कालो धुवाँ देख्छौँ हामी। ठुलो सङ्ख्यामा राज संस्था पक्षधरहरू यहाँ हामी देख्न सक्छौँ। यहाँ प्रहरीको उपस्थिति छैन र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भइरहेको छ। दर्शकवृन्द, जडीबुटीको आकाशे पुल, त्यहाँ पनि ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू हामी देख्छौँ।
जडीबुटीको आकाशे पुल र आकाशे पुल हुँदै जडीबुटी चोक ट्राफिक बस्ने ठाउँ पनि यसरी लडाइएको छ, आगजनी गरिएको छ। र यता अझै कालो धुवाको मुस्लो देखिरहेका छौँ हामी। दर्शकवृन्द, आज काठमाडौँको तीन कुनेमा पनि एउटा व्यक्तिको घरमा आगजनी भएको छ र जडीबुटी क्षेत्रमा अहिले हामी छौँ। यहाँको ताजा स्थितिबारे हामी जानकारी दिइरहेका छौँ प्रत्यक्ष प्रसारण मार्फत। र यहाँहरूलाई हामी र दर्शकवृन्द, प्रदर्शनकारीहरू राज संस्था पक्षधरहरू अगाडि बढी।